This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। मोरङको विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षको विगत 8 महिनामा लक्ष्य अनुसारको आन्तरिक राजस्व सङ्कलन गर्न नसक्दा विकास निर्माणका कार्य प्रभावित भएको छ। चालु आर्थिक वर्ष 2082-83 मा 1 अर्ब 10 करोड रुपियाँ आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा विगत 8 महिनामा 34 करोड रुपियाँ मात्रै आन्तरिक राजस्व सङ्कलन गर्न सकेको विराटनगर महानगरपालिकाको राजस्व महाशाखाले जनाएको छ। विराटनगर महानगरपालिकाले घर बहाल कर, व्यवसाय कर, घर नक्सा दस्तुर लगायतबाट तोकिएको आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। जेनजी आन्दोलनकै कारण कार्यालयमा भएको क्षतिले सेवा प्रवाहमा प्रभावित भएको र स्थानीयले आर्थिक वर्षको अन्तिमतिर मात्रै राजस्व बुझाउने गरेकाले पनि आर्थिक वर्षको अन्त्यसम्ममा आन्तरिक राजस्व बढ्न सक्ने राजस्व महाशाखाका प्रमुख सरोज कुमार गौतमले जानकारी दिनुभयो।
धेरै कुराहरूले चाहिँ यसमा असर गरेको देखिन्छ। अहिले भर्खरै मात्रै पनि हामीले 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर वार्डमा चाहिँ हाम्रो स्वयंसेवक परिचालन गरेर व्यवसाय करहरू, घर बहाल करहरू तिर्ने करदाताहरूको विवरण सङ्कलन गर्दा झन्डै 34% व्यवसायहरू अहिले पनि दर्ता नभएको अवस्था छ। त्यसमा पनि 15 देखि 20% व्यवसायहरू चाहिँ वार्षिक रूपमा नवीकरण नगरिदिने परम्परा भएको हुनाले लक्ष्य अनुसारको राजस्व चाहिँ उठ्न नसकेको हो भने अर्को घर बहाल करमा हामीले जति लक्ष्य लिएको छ धेरै घरधनीहरू चाहिँ भाडामा लाउने अनि विराटनगरभन्दा बाहिर बसिदिने, काठमाडौँ बस्ने अनि विदेशमा बसिदिने उहाँहरूले गर्दा पनि धेरै बहाल करहरू, सम्पत्ति करहरू चाहिँ असुल नभएको अवस्था छ।
विराटनगर महानगरपालिकाले गत असार 10 गते करिब 4 अर्ब रुपियाँ बराबरको बजेट ल्याएको थियो। गत भदौमा भएको जेनजी आन्दोलनकै बेला कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा गरिएको आगजनीले सेवा प्रवाह प्रभावित भएको र संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान घटाइएपछि विराटनगर महानगरपालिकाले पनि गत पुसको 21 गतेको नगरसभाबाट 20% बजेट कटौती गरेको थियो। आन्तरिक राजस्व सङ्कलन न्यून हुनुका साथै बजेट समेत कटौती गरिएपछि विकास निर्माणको कार्य प्रभावित भएको छ। उद्योगी व्यवसायीहरूले भन्सार र राजस्वका दरहरू प्रत्येक 3-3 महिनामा पुनरावलोकन गर्ने नीति ल्याउन सरकारसँग आग्रह गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमाका लागि राजस्व परामर्श समितिले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगी तथा व्यापारीहरूले भन्सार दर अत्याधिक हुँदा नेपाली उपभोक्ताहरू सीमावर्ती भारतीय बजार जाने प्रवृत्ति रोक्ने गरी भन्सार र राजस्वका दरहरू कायम गर्न माग गरेका छन्। खुला सीमा नियन्त्रण गर्ने भन्दा पनि करका दरहरू भारत सरह कायम गरेर चोरी तस्करी नियन्त्रण गर्न सकिने उद्योगी व्यवसायीहरूले सुझाव दिएका छन्। उनीहरूले अत्याधिक भन्सार दरकै कारण नेपालमा भन्दा भारतमा वस्तुको मूल्य सस्तो हुँदा न त सरकारलाई राजस्व आउने गरेको न नेपाली उद्योगको सामानै बिक्री हुने गरेको गुनासो गरेका थिए। उद्योगी व्यवसायीहरूले भन्सार र भ्याटमा बहुदर लागू गर्न आग्रह गर्दै कुनै उद्योगलाई फाइदा पुग्ने गरी नीतिगत परिवर्तन नगर्न आग्रह समेत गरेका छन्।
भारत सरकारले जुन जीएसटी चेन्ज गरेको छ त्यसले यस इन्फर्मल ट्रेडलाई अझै बल दिएको छ। यो कालोबजारी भनौँ, ग्रे मार्केट बिजनेस भनौँ, इन्फर्मल ट्रेड भनौँ, जुन जुन शब्द युज गर्दा पनि हुन्छ, तर यसले हाम्रो व्यापार, नेपालको व्यापार व्यवसायी उद्योगी सरकारलाई पनि घातक बनाएको छ। यसमा सरकारले एकदम ध्यान दिनुपर्छ।
हाम्रो अर्थतन्त्र अहिले सहज अवस्थामा छैन। सार्वजनिक खर्चको संरचना उत्पादनमुखी भन्दा बढी उपभोगमुखी बन्दै गएको छ। विगत 50 वर्षको तथ्याङ्क हेर्दा क्रमशः हामी उपभोगमुखी हुँदै गएको प्रश्न छ। विनियोजित पुँजीगत खर्च समेत नहुन सक्नु यसको गुणस्तर र कार्यान्वयन दुवै कमजोर देखिन्छ। यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। का कारण निर्माण हुन सकेको छैन, यसलाई समेत पहल गर्ने।
अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय सहितको मन्त्रालयको उच्च अधिकृत संलग्न टोलीले आगामी बजेटमा समावेश गर्नुपर्ने भन्सार र राजस्वका दरहरूबारे सुझाव सङ्कलन थालेको हो। सो कार्यक्रममा बोल्दै अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीले व्यापारिक सो कार्यक्रममा बोल्दै अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीले व्यापार सहजीकरण, लगानी मैत्री वातावरण र अर्थतन्त्र चलायमान बनाउने गरी सरकारले आगामी वर्षको बजेट बनाउन लागेको जानकारी दिनुभयो। उहाँले राजस्व अनुसन्धान विभाग खारेज भए पनि पीसीए कार्यालयलाई सक्रिय बनाउने तयारी भइरहेको जानकारी दिनुभयो।
हुन्छन्, कारण योग्य सुझावहरू दिँदै जानुपर्छ। कतिपय कुराहरूले विगतमा भएनन् भने पनि विगतका तपाईँहरूका सुझावहरू हामीले यो वर्ष गर्न सक्यौँ भने पनि हामी राख्छौँ, प्रयास गर्छौँ, प्रयत्न गर्छौँ। यहाँहरूलाई थाहा छ, यहाँहरूले नै भनेर यहाँहरूकै सुझाव अनुसार, यहाँहरूकै माग अनुसार हामी अहिले भन्सारमा डाटा भेल्युएसन प्रणाली लागू गर्न सक्षम भएको छौँ।
सो कार्यक्रममा मोरङ र सुनसरीका विभिन्न उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, उद्योगी व्यवसायी, ढुवानी व्यवसायी, रेडिमेड व्यवसायीहरूले भन्सार र राजस्व दरका बारेमा सुझाव दिएका थिए। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर Total Health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total Health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Healthy हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
विश्रामपछि स्वागत छ। चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजहरूको सिट संख्या बढाएपछि गुणस्तर र सक्षमताको प्रश्न उठिरहेका बेला निजी मेडिकल कलेजहरूको सिट संख्या बढाउन सके 10% निशुल्क छात्रवृत्ति पाउने भएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने मेडिकल कलेज सञ्चालकहरूले बताएका छन्। मेडिकल कलेजहरूको योग्यता र क्षमताबारे प्रश्न पनि उठिरहेका बेला निजी मेडिकल कलेज सञ्चालकहरूले भने विदेशी विद्यार्थीहरू भन्दा बढी भर्ना गर्न सके राज्यलाई करोडौं रुपियाँ राजस्व आउने मात्र होइन, पर्यटन प्रवर्धन र मेडिकल शिक्षामा पनि सहयोग पुग्ने बताएका छन्। मुलुकभर हाल 26वटा मेडिकल कलेजहरू रहेकोमा 18वटा निजी मेडिकल कलेजहरू रहेका छन्। मेडिकल कलेजहरूको क्षमता, सिट वृद्धिले राज्यलाई हुने फाइदा, नर्सको अभावले पारेको समस्या र चिकित्सा शिक्षा आयोगको आवश्यकता लगायतका विषयमा आज हामी नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीसँग कुराकानी गर्नेछौँ। अहिलेको अवस्थामा मेडिकल शिक्षा सञ्चालनमा के कस्ता कठिनाइहरू छन्? नयाँ सरकारले के कस्तो नीति ल्याए तपाईहरूलाई मेडिकल शिक्षा प्रदान गर्न सहज हुन्छ? यसबारे तपाईँहरू के सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनताको एकदमै धेरै छ। त्यसले गर्दाखेरि हाम्रो यो सरकारबाट एकातिर अपेक्षा छ भने अर्कोतिर हामी यत्रो वर्षदेखि आफ्नो प्रोफेसनमा चाहिने इमान्दारीका साथ लागेका छौँ। हामी एउटै सल्लाह के दिन चाहन्छौँ भने फुकेर हिँड्नुहोस्, धैर्य गर्न सिक्नुहोस्, होइन, र एकदमै विवेक पुऱ्याएर हतार नगरी निर्णय गर्नुहोला, होइन। किन भन्दाखेरि जति माथि जान गाह्रो छ तल झर्नलाई समय लाग्दैन। त्यसैले चाहिँ नि पूर्ण रूपमा हामी चाहन्छौँ यो सरकार सफल रहोस्, होइन। जनताले गरेको अपेक्षाहरू धेरै हदसम्म पुरा हुन्। आजको भोलि नै जादुको छडी त यो सरकारसँग पनि छैन, तर पनि पूर्ण इमान्दारीकासँग सरकार लाग्नु पर्यो।
जहाँसम्म शिक्षा, मेडिकल शिक्षा र स्वास्थ्यको कुरा छ, काम पहिले पनि नभएका होइनन्, काम पहिले पनि हुँदै थिए। बिस्तारै बिस्तारै हामीहरू कछुवाको तालमा अगाडि बढ्दै थियौँ। अनि तर लामो अन्तरालपछि त्यसले अलिकति गति पाएको थियो। झन्डै 10 वर्षसम्म त्यति बेला तत्कालीन गोविन्द केसीको आन्दोलनपछि नेपालमा अब मेडिकल शिक्षा कलेजहरू खोल्न नपाउने, मेडिकल कलेजमा भएका त्यति बेला 150 सिट पढाइन्थ्यो, त्यसलाई घटाएर चाहिँ नि 100मा ल्याउनु पर्ने भन्ने चाहिँ नि थाहा छैन के विवेक प्रयोग गरेर उनीहरूले चाहिँ नि भएका संस्थाहरू पनि 10 वर्ष खोल्न दिएनन् र तपाईँको के भन्छ 150 पढाइराखेको घटाएर 100मा गरिदिए, होइन। त्यसले कसलाई फाइदा भयो? देश र जनतालाई त पटक्कै फाइदा भएन, कसलाई फाइदा भयो त्यो भगवान्लाई मात्रै थाहा होला। तर अन्ततगत गएर लास्ट इयरमा त्यो आइस ब्रेक भयो, होइन। लास्ट इयर करिब करिब 500को हाराहारीमा नेपालमा मेडिकल शिक्षा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्यो। अब नयाँ जेएनजी सरकारबाट हामीले चाहिँ 500 होइन 1000, 1500, 2000को अपेक्षा गरेका छौँ। किनभने समग्रमा देशको विकास यदि हामी चाहन्छौँ भने आर्थिक क्रान्ति नल्याइकन हुँदैन। अर्थतन्त्र दह्रो नभइकन कुनै पनि देश र त्यसमा विद्यमान कुनै पनि विषयवस्तु अगाडि बढ्न सक्दैनन्, होइन। यो कुरालाई हामीले बार बार उजागर गरेका छौँ, होइन। त्यसले गर्दाखेरि नेपालमा एउटै मात्रै फस्टाएको शिक्षाको हकमा विदेशीको लागि त्यो हो मेडिकल एडुकेसन मात्रै। नेपालमा मलाई लाग्दैन अरू विषयमा युनिभर्सिटीमा विदेशबाट खासै कोही पढ्न आउँछन्, एक दुईजना भाषा पढ्न आउनु बाहेक, होइन, सायदै कोही आउँछ होला। तर मेडिकल शिक्षाको यस्तो प्रचुर सम्भावना छ जसले नेपालको अर्थतन्त्रलाई ठुलो टेवा दिन सक्छ, होइन। मैले नेपालका विभिन्न फोरममा यो कुरा भन्ने गरेको छु, बार बार हामी एउटै कुरामा दोहोऱ्याउँछौँ, होइन। नेपालमा आजसम्म जम्मा यो 2600, 2650, 2650को हाराहारीमा मात्रै चिकित्सकहरू पढ्न पाउँछन्। त्यसमा 33% विदेशी गर्ने हो भनेको मतलब चाहिँ नि करिब करिब तपाईँको चाहिँ नि 1900को हाराहारीमा मात्रै नेपालीहरूले नेपालमा मेडिकल एडुकेसन पढ्न पाउँछन्। जबकि प्रत्येक वर्ष, यो वर्ष 18,000ले एक्जाम दिएका थिए, 9,000 नेपाली बच्चाहरू पास भए जो डाक्टर चिकित्सक बन्न चाहन्थे, होइन। त्यसमा पढ्न चाहने चान्स चाहिँ नि केवल 1900 मात्रै थियो नेपालीहरूको हकमा। त्यही कारण ठुलो संस्थामा हाम्रो धनराशि बोकेर मान्छेहरू चाहिँ नि विदेश गए। झन्डै झन्डै मेरो विचारमा 700-800 विद्यार्थीहरू चाहिँ नि बङ्गलादेश अथवा चाहिँ नि विघटित सोभियत सङ्घका चाइनामा गए, होइन। त्यसले गर्दा एकातिर राम्रो शिक्षा दिन सक्ने नेपालको पढाइबाट पनि वञ्चित भए भने अर्कोतिर ठुलो धनराशि पनि बाहिर गयो। र यसै बिचमा चाहिँ नि 700 जना विदेशी विद्यार्थी पहिले 500को हाराहारीमा थियो, यो वर्ष 760 जना जति विद्यार्थी चाहिँ नि नेपालमा आए। 760 जना भनेको डाइरेक्ट हिसाबले हेर्ने हो भने पनि 760 करोड त देशमा आयो नि त, ठुलो धनराशि देशमा आयो। अब यो अहिलेको दुई तिहाईको सरकारलाई सुरुमै संवेदनशील भएर हामीहरू स्टेक होल्डर हौँ, हामीसँग पनि संवाद गरेर अब कसरी यो चाहिँ नि विदेशी विद्यार्थीको हकमा बढीभन्दा बढी सिट चाहिँ नि हामी निकाल्न सक्छौँ। जस्तो उदाहरणको लागि अहिले 760 जना विद्यार्थी विदेशी पढ्दा 760 करोड आउँछ भने यसलाई हामीले 2000 गर्न पायौँ भने त 2000 करोड त डाइरेक्ट देशमा आयो नि। इन्डाइरेक्टली मेडिकल टुरिज्मको बेसमा भनौँ उनीहरूको नातेदारहरू नेपालमा आउँदाखेरि त्यति नै धनराशि सरप्लस नेपालमा आउँछ। त्यसैले म राज्यलाई संवेदनशील भएर मोस्टली शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री र हाम्रो मेडिकल एडुकेसन कमिसनको प्रमुख भनेको सम्मान्य प्रधानमन्त्री स्वयं हुनुहुन्छ, होइन। उहाँहरूले यो कुरालाई चाहिँ नि लबिङ गरिदिनु भयो भने आउँदो सेसनदेखि चाहिँ नि हामीले विद्यार्थीको सङ्ख्या बढाउँ। एकछिनको लागि नेपालमा विदेशी विद्यार्थीको सङ्ख्या बढ्ने बित्तिकै नेपाली विद्यार्थीले फुल स्कलरसिप पाउने सङ्ख्या पनि बढ्छ।
जस्तो एकछिनको लागि 100 जना विदेशी विद्यार्थी हामीले पढाउन पायौँ भने होइन 20% हामी स्कलरसिप दिन्छौँ, भनेको मतलब 20 जना विद्यार्थीले फ्रीमा पढ्न पाउँछन्। यदि 2000 विद्यार्थी हो भने होइन 400 विद्यार्थी त नेपालमा त्यसै फ्रीमा पढ्न पाउने भयो नि त होइन। राज्यले के गर्छ, ठुलो धनराशि मेडिकल कलेज सरकारी बनाउनलाई खर्च गर्छ, 500 करोड, 600 करोड, 800 करोड, 1000 करोड लगानी गरेर मेडिकल कलेज बनाउँछ, पढाउँछ कति 20 जना, 40 जना, 50 जना होइन। प्लस उसलाई फेरि अनुदान दिनु पर्यो, भवन बनाउनु पर्यो, तलब खुवाउनु पर्यो, विभिन्न शीर्षकमा अरबौँ देशको डुब्छ। जबकि हामीसँग अलरेडी संरचना छन्। हामीलाई नै जस्तो अहिले म 130 पढाइरहेको छु, मलाई 200 पढाउने हो भने त, एकछिनको दिने हो भने त हामीले चाहिँ नि नेपालीको हकमा 20 जनालाई त त्यसै स्कलरसिप दिन्छौँ होइन। नेपालमा प्राइभेट मात्रै 20वटा जति मेडिकल कलेज छन्, 20वटा मेडिकल कलेजले तपाईँको 400 जना विद्यार्थीलाई त फ्रीमा स्कलरसिप दिन्छ। राज्यले अरबौँ खर्च गरेर 50 जना पढाउने, राज्यको 1 रुपियाँ पनि लगानी नगइकन यहाँ तपाईँको 400 विद्यार्थीले स्कलरसिप पाउँछ। त्यसैले राज्यले प्राइभेट भनेर विभेद नगरेर सरकारी मेडिकल कलेज थप्नुभन्दा नेपालमा विद्यमान प्राइभेट मेडिकल कलेजलाई नीति निर्माण दह्रो बनाएर एक सेसनको ठाउँमा दुईटा सत्र गरौँ न, एउटा सत्रमा 130 पढाउँछौँ, अर्को सत्रमा पनि 130 पढाउँ, भन्नु भएन। यति धेरै स्कलरसिप निस्किन्छ कि राज्यले आफ्नो पैसा खर्चै गर्नु पर्दैन, किनभने राज्यको प्रायोरिटीमा त अरू सेक्टर पनि छ नि, बाटोघाटो बनाउनु छ, जलविद्युतमा खर्च गर्नु छ, देश चलाउनु छ।
मेडिकल कलेजहरूको सिट सङ्ख्या थप्न मिल्ने गरी पूर्वाधार नभएको अवस्था छ भन्ने कुरा गरिन्छ, कतिको सत्य हो यो?
हामीसँग चाहिने अहिले प्राय सबैको संरचना पुग्छ, भएन पनि हामीलाई त एउटा भवन मात्रै थप्नु हो, मेन पावर हामीसँग छँदैछ, औजार इक्विपमेन्ट हामीसँग छँदैछ, हस्पिटल सबैको चाहिने 500 1000 बेडको हस्पिटलहरू छ, राज्यले थप्नु परेन नि। मेन कुरा राज्यको यसमा लगानी गर्नु परेन, राज्यले त्यो खर्च अरू कुरामा लगानी गरोस् होइन। राज्यले मेडिकल कलेज किन बनाउनु पर्यो एकछिनको लागि? त्यो हामी एकछिनको लागि यहाँ अहिले पनि विभेद के गरिन्छ भन्दाखेरि राज्यद्वारा बनाइएको चाहिँ सरकारी उसको अरे, अनि प्राइभेट बनाएको चाहिँ यो सौताको भन्न त पाइएन नि त। नेपाल सरकारको लागि त के सरकारी के प्राइभेट दुइटै उसको हो नि। बार बार हामी भन्छौँ यो दुइटै संरचना उसको, उसले अब दुइटैलाई कम्पाइल गरेर के गर्नु पर्यो भन्दाखेरि कुन क्षेत्र प्राइभेट सेक्टरलाई दिने जिम्मा होइन, कुन क्षेत्र सरकारी स्वामित्वले गर्ने। जस्तो मेडिकल एडुकेसनको हकमा मेरो विनम्र निवेदन के छ भने तपाईँहरू अध्ययन गर्नुहोस्, अध्ययन अनुसारले तपाईँले प्राइभेटलाई जिम्मा दिनुभयो भने राज्यको ठुलो धनराशि बनाउनबाट जोगिन्छ र पछि दुरुपयोग हुनबाट जोगिन्छ, बुझ्नु भएन। यदि यो प्राइभेटलाई जिम्मा दिनुभयो भने तपाईँ बडे बडे हाइड्रो पावरहरू बनाउनुहोस् न एकछिनको लागि, तपाईँ टुरिज्ममा इन्भेस्ट गर्नुहोस् होइन त। तपाईँ हो हेल्थ केयरको पनि के हुन्छ भन्दाखेरि प्राइमेरी र सेकेन्डरी हेल्थ केयर राज्यको दायित्व हो। दूर दराजमा जनतालाई बेसिक निड दिने तपाईँले दिनुहोस्। तपाईँ प्रिभेन्टिभ मेडिसिनमा जानुहोस्, रोग लाग्नुभन्दा अगाडि नै जस्तो खोपको कार्यक्रमहरू भए, इम्युनाइजेसनको यो जुन भन्छ नि विभिन्न प्रोग्रामहरू भए, ट्युबरक्लोसिसमा गर्नुहोस्, HIV इन्फेक्सनमा गर्नुहोस्, यो काम तपाईँ गरिदिनु भयो भने टर्सरी केयर साह्रो गाह्रो सम्पूर्ण कार्यक्रमहरू हामी प्राइभेटहरू सक्षम छौँ। त्यसमाथि पनि एउटा कुरा के याद गर्नु भने राज्यद्वारा सञ्चालित सम्पूर्ण राज्यले चलाएको बिमा कार्यक्रम त हामीले धाम दिएको छौँ नि त। बिमा हामीले धाम दिएको छौँ, विपन्न हामीले धाम दिएको छौँ होइन, हेड इन्जुरी भन्नुहोस्, ट्युबरक्लोसिस भन्नु, यो सम्पूर्ण कुरा हामीले धाम दिएको छौँ। त्यसैले राज्यले हामीसँग सहकार्य गर्ने हो भने हामी राज्यलाई ठुलो चाहिने के भन्छ समस्याबाट मुक्त गरिदिन सक्छौँ।
जनशक्ति र पूर्वाधार हुँदाहुँदै पनि राजनीतिक वा आर्थिक कारणले तपाईँहरूलाई मात्र होइन सरकारलाई पनि घाटा हुने काम किन गरिएको हो, यसमा के भन्नुहुन्छ तपाईँ?
हुन्छ भन्दाखेरि इतिहासको कालखण्डमा यसको डेफिनेट मूल्याङ्कन हुन्छ। एउटा व्यक्तिको हटले गर्दाखेरि होइन, एउटा व्यक्तिको हटको कारणले गर्दाखेरि विभेद नपुर्याइकन गरिएको त्यो निर्णय हो, बुझ्नु भएन। त्यसले न जनतालाई फाइदा भयो, न देशलाई फाइदा भयो, न संस्थालाई फाइदा भयो।
यस्तो गल्ती एउटा बाल हटमा, एउटा म अनसन बस्छु सुत्छु भन्दैमा राज्यले जुन चाहिँ नि ब्याक लियो नि, त्यो सबैभन्दा ठुलो गल्ती थियो। तर त्यो कुरालाई राज्यले बुझेर लास्ट इयरै चाहिने त्यो कुरालाई सच्याइयो, होइन यो वास्तवमा गलत थियो। 100को ठाउँमा हामीले 130 पायौँ। अब यो वर्ष 150सम्मको सिलिङ छ। यो वर्ष हाम्रो मिनिमम नै अपेक्षा 150 छ। तर हामी चाहिँ नि यो बालेन सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने 150 किन, हामीलाई दुईटा सत्र दिनुहोस् न। जुन व्यवसाय नेपालमा पोसिबल छ, जुन व्यवसायले ठुलो धनराशि देशमा ल्याउन सक्छ, जुन व्यवसायले हाम्रा गरिबीको रेखाभन्दा मुनि रहेका नेपाली जनतालाई स्वास्थ्य शिक्षा फ्रीमा स्कलरसिपको नाममा र स्वास्थ्य पनि दिन सक्छ, त्यो प्रोजेक्ट चलाउँदा कसैलाई घाटा हुँदैन थियो। त्यसैले मेरो विनम्र आग्रह के छ भन्दाखेरि हामीलाई एक सत्र होइन दुई सत्र दिनुहोस्, हामी तपाईँलाई गरेर देखाउँछौँ। एकातिर ठुलो धनराशि आयो, एकातिर स्कलरसिप आयो, कसले यो कुरालाई बुझ्ने त? अहिले पनि यो जिएनजी सरकारले पनि नबुझ्ने हो भने कसले बुझ्ने, होइन? त्यसैले म चाहन्छु कि यो पालिको सिट निर्धारण हुँदा सम्मानित प्रधानमन्त्रीदेखि लिएर शिक्षा स्वास्थ्य मन्त्रीदेखि लिएर र मेन कुरा अर्थमन्त्रीले पनि बुझ्नु पर्यो यो कुरालाई कि नेपालमा स्वास्थ्य र शिक्षा दिनको लागि यदि हाम्रा संस्थाहरू सक्षम छन् भने बढीभन्दा बढी सिट चाहिने निर्धारण गरेर देशबाट पैसा बाहिर जान पनि रोकिने, हाम्रा बच्चाले नेपालमै पढ्न पाउने र ठुलो धनराशि देशमा भित्रिने भएको हुनाले मेरो हार्दिक अनुरोध छ सरकारलाई, प्लिज हामीसँग संवाद गरिदिनुहोस्, हामीसँग साँचो अर्थमा डिस्कस गरिदिनुहोस्। हाम्रो के स्वार्थ छ र? तपाईँले दिए हामी पढाउँछौँ, नदिए पढाउँदैनौँ।
अस्पताल नचलाउन पनि नर्सहरूको अभाव भइरहेका बेला मेडिकल कलेज कसरी चलाइरहनु भएको छ यहाँहरूले? नर्स अभाव हुनुको कारण के हो? यसलाई कसरी सरकारले अगाडि बढाउनु पर्छ लाग्छ यहाँहरूलाई?
अब अनि नभने पनि के भन्ने यार, कालो र कालो सेतो र सेतो, दुई चारजना मूर्खहरूको चाहिँ के छ भने हटको कारणले गर्दाखेरि यसलाई सरी फर the words होइन, या सायद विवेक नपुऱ्याएर हो कि या उनीहरूको धेरै ज्ञान भएर हो कि उहाँहरूले भइरहेको स्टाफ नर्सको प्रोग्रामलाई रोकिदिनु भयो, बुझ्नु भएन? आज के भयो भन्दाखेरि हामीसँग बिमारी छ, स्रोत र साधन छ, बेड छ, नर्सेस छैन, होइन? बडो दुःखले हामीले संस्था हाँकिरहेको छौँ। त्यसले गर्दा हामी के चाहन्छौँ भने मेडिकल कलेजको विद्यार्थीको सिट हाँक्नको लागि हामीसँग इनफ छ, हामीसँग डाक्टर साहबहरू हुनुहुन्छ, हामीसँग पढाउने शिक्षकहरू प्रशस्त मात्रामा हुनुहुन्छ, नर्सेस हामीसँग डेफिनेटली कम छ। कम भएर कामै गर्न नसक्ने भन्ने होइन। त्यसैले यो एमबिबिएसको प्रोग्राम, एमडिएमएसको प्रोग्राम सहित यही वर्षदेखि कम्तीमा पनि यो सरकारले प्रत्येक मेडिकल कलेजलाई मिनिमम पनि 100 जना स्टाफ नर्स पढाउने अनुमति दिनुपर्छ र 50 सयभन्दा माथिका सम्पूर्ण तपाईँको चाहिने हस्पिटलहरूले पनि सोही अनुरूप चाहिने पढाउन पाउनु पर्यो। नत्र भए के हुन्छ भन्दाखेरि भोलि एउटा यस्तो दिन आउनेछ, तपाईँ बिमारी त लिएर आउनुहुन्छ अनि हामी उहाँहरूलाई आग्रह गर्छौँ कृपया आफ्नो बिमारी अस्पतालमा लिएर आउँदा नर्स पनि सँगै लिएर आइदिनुहोस् भन्ने त्यो हास्यास्पद मान्छेलाई अहिले लाग्ला, हा हा गर्लान्, तर त्यो ध्रुव सत्य हो, होइन? अहिले यहीँ पनि हेर्नु न, मेरो तपाईँको मेरो क्यापासिटी जस्तो मसँग अहिले 500 बिमारी होला एकछिनको लागि, म 700 बिमारी राख्न सक्छु, नर्स छैन। त्यसैले मेडिकल एडुकेसनमा यी पारामेडिकल्सहरू जति पनि छ नि, नर्सिङको छ, यसलाई विशेष प्रायोरिटीका साथ एटलिस्ट जस्तो बिएससी नर्सिङ पहिले 20 पढाउँथ्यौँ, अहिले 50 भयो, बिएससीलाई 100 गरौँ, स्टाफ नर्स 150 100 गरौँ, होइन? यस्तो छ क्या त। सबैभन्दा मेन कुरा के छ भन्दाखेरि अब मान्छेले भन्छन् नि तपाईँहरूले अलिक तलब कम दिनुभएको छ त्यही भएर नर्सहरू बाहिर जान्छन्। ए बाबा, कति तलब दिने? आज हाम्रो बच्चाहरू नर्सको रूपमा विदेश गयो भने, दुःख सुख गऱ्यो भने 2 लाख 3 लाख महिनाको कमाउँछन्। सम्भव छ नेपालमा तपाईँले उनीहरूलाई 2 लाख र 3 लाख दिनको लागि? छैन नि। अहिले राज्यले हामीलाई भनेको 34,730 रुपियाँ, त्यो हामीले गऱ्यौँ, सबै मेडिकल कलेजले प्राय गरिसके। कुनै कुनै सानो संस्थाले चाहिँ 80% मात्रै त्यसको दिन्छन्।
उनीहरूले गर्न नसकेको होलान्, हामीले त दिएको छौँ नि। तर त्यो 34,770 रुपियाँ त्यो बच्चाले पाउने त अति नै निम्न हो नि। त्यो पनि उनीहरूले त केही नभने 1 लाख रुपियाँ त पाउनु पर्यो नि, 2 लाख रुपियाँ त पाउनु पर्यो नि। तर जुन देशको पर क्यापिटा इन्कमै 1200 1300 डलर छ भने मैले अस्पताल चलाउनको लागि त्यो पनि सरकारी कार्यक्रमहरूले भरिएको अस्पतालमा होइन, कहाँ चाहिँ नर्सलाई 1.5 लाख 2 लाख 3 लाख रुपियाँ दिन सक्छु, त्यो सम्भव छैन। त्यसले गर्दा मैले पैसा कम दिएँ भनेर मेरो बच्चाहरूलाई रोक्न सक्दिनँ होइन। रोक्न सक्दिनँ भने कमसेकम उनीहरू विदेश जान्छन्, हेर्छन्, सिक्छन् भने प्रोडक्सन त बढाउन सक्छौँ नि त हामीले। यदि 100जना बाहिर जान्छन् भने 200जना प्रोडक्सन गरौँ न। मेरो चाहिँ नि राज्यलाई यो अनुरोध हो के यो चाहिँ गर्नु अति नै जरुरी छ।
निजी अस्पतालहरूलाई सरकारले गरिब र विपन्नहरूलाई 10% बेडहरू निशुल्क उपलब्ध गराउन आग्रह गर्दा गर्दै पनि पालना भएको छैन, किन अटेर गरिरहनु भएको हो? यसबारे तपाईँ के भन्नुहुन्छ?
यो 10% भनेको पनि जुन जोगी आए पनि कानै चिरिएको भने, जुन नयाँ जोगीले खरानी धेरै घस्छ भनेको। जुन सरकार परिवर्तन हुन्छ नि सबैभन्दा पहिले त्यसको एट्याक भनेको यो 10%मा हो। यो दसौँ वर्षदेखि छ, हामीले दसौँ वर्षदेखि दिएका छौँ। तर अहिले आएर हामीले के भनेका छौँ भन्दाखेरि 10% भनेको परिमार्जित गर्नु पर्यो। 10% सुविधा पाउने को? गरिब, बेसहारा, बेवारिसे भन्नुहुन्छ भने त्यसको आइडेन्टिफिकेसन कसरी गर्ने? नम्बर 1 होइन त, नम्बर 1। नम्बर 2, 10%मा के के आउँछ त? म मेरो सर्भिस 10% दिन रेडी छु। म बेड दिन्छु उसलाई, अक्सिजन दिन्छु, साधारण जाँच गरिदिन्छु, अपरेसन गरिदिन्छु, मेरो सेवा दिन्छु। तर तपाईँले मलाई दबाई पनि दे भन्नुभयो होइन, एउटा इम्प्लान्ट माग्नुभयो, एउटै इम्प्लान्टको लाख 2 लाख रुपियाँ पर्छ, के सम्भव होला त मैले दिन? मुटुको भन्नुहुन्छ तपाईँको एउटा स्टेन्ट राख्नु पऱ्यो भने 1 लाख 1.5 लाख रुपियाँ पर्छ, के सम्भव होला त दिनलाई, होइन त? ब्रेनको चाहिने गर्नु पऱ्यो, त्यो सम्भव हुँदैन। सर्भिस जो हामीसँग छ हामी दिन्छौँ, तर जो कन्ज्युमेबल जो हामी उत्पादन गर्दैनौँ, जस्तो दबाईमा उत्पादन गर्दैन होइन, अरू लाग्ने अपरेसनमा लाग्ने सामानमा उत्पादन गर्दैन, मैले खरिद गरेर ल्याउनु पर्छ भने त्यसमा प्लिज यसमा हामीलाई नभनिदिनुहोस्। हाम्रो मेन एउटा त्यो थियो। दोस्रो कुरा 10% भनेको सानो पर्सेन्टेज होइन। राज्यले भनेपछि हामी गर्दैनौँ भन्ने त हामी गर्दैनौँ भन्दै भन्दैनौँ, तर राज्यले अनुरोध के गर्छौँ भन्दाखेरि तपाईँ सोच्नुहोस् है, सायद हामी सक्दैनौँ होला। तपाईँले 10 वर्ष पूर्ण फ्री मानेको मतलब चाहिँ नि यिनीहरूको प्रफिट चाहिँ 10% भन्दा बढी छ भनेर सोध्नु भएको छ। म यहाँलाई के एउटा असुरेन्स दिन चाहन्छु भने नेपालका कुनै पनि हेल्थ सेक्टरहरू खर्च कटाएर 10% प्रफिटमा भएका संस्था चाहिँ लाग्दैन। एटलिस्ट मेरो संस्था या मेरो छेउमा भएको संस्थामा त्यो छैन। किन भन्दाखेरि मेडिकल कलेजमा यति धेरै चाहिने डाक्टर साहबहरूलाई राख्नुपर्छ, यति धेरै चाहिने स्टाफहरूलाई राख्नुपर्छ र यति छिटो मेडिकल सेक्टरमा टेक्नोलोजी फेरिन्छ, बुझ्नु भएन? जस्तो आज मैसँग हेर्नु न, 3वटा 4वटा सिटी स्क्यान छ, 2टा एमआरआई छ, त्यसले पनि पुगिरहेको छैन। अब किन्न जाउँ बजारमा 10 करोड 15 करोड 20 करोड पर्छ, बिग्रियो बनाउनै करोडौँ खर्च हुन्छ। भनेको मतलब अलिअलि अलिअलि पैसा जम्मा गर्यो, ब्याङ्कसँग लियो, एउटा सामानमा इन्भेस्ट गर्यो, जिन्दगीभर पैसा उठ्दैन, होइन? त्यसले गर्दाखेरि मैले राज्यलाई के भन्छु भन्दाखेरि प्लिज हाम्रो ब्यालेन्स सिट हेरिदिनुहोस्। हामीले त 100% ट्याक्स तिरेको छ नि, हाम्रो त दुईवटा खाता छैन, हाम्रो ट्याक्सेसनको चाहिँ नि हेर्नुहोस् र त्यसको आधारमा मूल्याङ्कन गरिदिनुहोस् कति प्रतिफल हामीले लिएको छौँ। त्यसले गर्दा 10% के विषय। अनि हामीले अर्को राज्यलाई के भनेको छौँ भने ठिक छ 10को ठाउँमा 12% लिनुहोस्, जति हाम्रो इन्भेस्टमेन्ट हुन्छ त्यसलाई वर्षको अन्तिममा हाम्रो ट्याक्सेसनमा त्यसलाई मिलान गरिदिनुहोस् न त, होइन? राज्यले सर्भिस दिएको पनि हुने, जनताले सर्भिस पनि पाउने, हामी पनि सस्टेन हुन सक्ने, हाम्रो त्यसलाई ट्याक्समा गाभिदिनुहोस्, त्यो पनि भयो। अथवा हामीले के भन्यौँ, हेल्थ सेक्टरलाई चाहिँ नि जस्तो होटल व्यवसायीलाई, कृषिलाई, हाइड्रोलाई तपाईँको केमा गरिदिएको छ, विशेष प्रायोरिटीको सेक्टर गरिदिएको छ, होइन? विशेष प्राथमिकताको। हामीले भन्दा हामीलाई पनि त स्वास्थ्यलाई विशेष प्राथमिकतामा ल्याइदिनुहोस् न त। त्यसो गऱ्यो भने के हुन्छ भन्दाखेरि हामीले राज्यबाट केही सुविधा पाउँछौँ, ट्याक्सेसनको हकमा, भ्याटको हकमा, यो तपाईँको चाहिने भन्सारको हकमा, होइन, इलेक्ट्रिसिटीको हकमा, होइन, हामीले केही सुविधा पाउँदाखेरि समहाउ मेकअप हुन्थ्यो होला। तपाईँले हामीलाई विशेष प्रायोरिटीको सेक्टरमा पनि वर्षौँदेखि हामी लागेको राखिदिनुहुन्न, होइन। अनि तपाईँलाई के लाग्छ, जहिले पनि धारणा, ओहो यिनीहरूले त कमाए धेरै। यदि हामीले कमायौँ भने पनि त त्यो पाइ पाइ त यही देशमा छ नि। जस्तो एकछिनको लागि म चाहिँ नि अध्यक्ष मेडिकल डेन्टल कलेज एसोसिएसनको नाताले हाम्रो प्रत्येक मेडिकल कलेजमा 1200, 1500, 2000, 2500सम्म जनशक्तिलाई हामीले चाहिँ नि इनरोल दक्ष जनशक्ति नेपालमै रिटर्न गरेका छौँ। जस्तो विराटको हकमा 2000 जना स्टाफहरू हुनुहुन्छ, होइन त। त्यो 2000 स्टाफलाई रिटेन गरेर स्वास्थ्य क्षेत्र प्रवाह गर्नु, त्यो पनि उच्च कोटिको, जुन राज्यले गर्नु पर्थ्यो राज्यको बिहाफमा हामीले गरिदिएको छौँ, एक कुरा। र अन्तमा म के भन्छु भन्दाखेरि आजसम्म मैले यो संस्था खोलेको थुप्रै वर्ष भयो, मेडिकल कलेज खोलेकै 10 वर्ष हो। 10 वर्षसम्म अनुगमनका नाममा टाङ अडाउन, दुःख दिन बाहेक एकजना मन्त्रीले पनि निरीक्षण गरेको छैन, एकजना सचिवले पनि निरीक्षण गरेको छैन। 100चोटि आउँछन् उनीहरू, विराटनगरको अस्पताल, बिपिकेएच, अरूतिर जान्छन्। यो प्राइभेट भनिसकेपछि त नि हामीसँग आउँदै नआउने। मैले त सुने अहिले भर्खर नियुक्ति हुनुभएको मन्त्रीज्यू पनि विराटनगर आउनु भएको थियो अरे, स्वास्थ्य मन्त्री, होइन, तर उहाँ पनि हाम्रो संस्थामा आइदिनु भएन। म निवेदन गर्छु यो जेएनजी सरकारलाई, बालेनको सरकारलाई, प्लिज हाम्रा संस्था पनि आएर निरीक्षण गरिदिनुहोस्, होइन। अनि मात्रै हजुरहरूलाई थाहा हुन्छ कि कति मेहनत र कुन कन्ट्रिब्युसन हामीले देश र जनतापट्टि गरेका छौँ।
चिकित्सा शिक्षा आयोगको आवश्यकता छ कि छैन अहिलेको अवस्थामा? यसलाई हटाउँदा कसलाई घाटा पुग्छ?
चाहिँ अब यस्तो दह्रो सरकार छ, होइन, राम्रो पढे लेखेका व्यक्तिहरू, जवान मान्छेहरू आउनु भएको छ, उहाँहरूले राम्रो अध्ययन गरेर चिकित्सा शिक्षा आयोगका कतिपय नियमहरूलाई परिमार्जित गर्नै पर्छ। पहिलो कुरा त होइन, साथीभाइ अन्यथा नलिनु, मैले त्यो कुनै नेगेटिभ कुरा गरेको होइन। चिकित्सा शिक्षा आयोग आफैमा चाहिन्छ कि चाहिँदैन, होइन त? चिकित्सा शिक्षा आयोगको रोल के हो त? आजको डेटमा चिकित्सा शिक्षा आयोगले के गर्छ? कमन इन्ट्रान्स एक्जाम लिन्छ, पढाउने काम युनिभर्सिटीको, भर्ना गर्ने काम युनिभर्सिटीको, एक्जाम लिन्छ युनिभर्सिटीले, दक्ष जनशक्ति तयारी गर्छ युनिभर्सिटीले, होइन त? चाहे त्यो मेडिकलको होस्, चाहे नर्सेसको होस्, सबै कुराहरू, होइन? अनि एमएससीलाई चाहिँ के काम दिएको छ भन्दाखेरि तपाईँहरूले कमन इन्ट्रान्स मात्रै लिइदिनु। त्यस्ता दक्ष जनशक्ति जो एमएससीमा छन् उनीहरूले पनि पूर्ण रूपमा आफ्नो विद्वत्ता देखाउन सकिरहेका छैनन्। त्यस कारण राज्यलाई म गम्भीर भएर सोच्न आग्रह गर्छु कि चिकित्सा शिक्षा आयोग जस्तो भनौँ एकछिनको लागि, चिकित्सा शिक्षा आयोग त्यसो भए त इन्जिनियरिङको पनि आयोग बनाइदिउँ, वकिलहरूको संस्थाको पनि आयोग बनाइदिउँ, होइन? नेपालमा आयोग बनाइदिउँ न त। Why only medicine? चिकित्सा मात्रै शिक्षा, त्यो चिकित्सा शिक्षाले नेपालको शिक्षालाई, चिकित्सा शिक्षालाई बढाउने हो कि बन्ध्याकरण गर्ने हो, त्यसमा पनि प्रश्न छ। यसलाई मान्छेले अन्यथा नलिउन्। म चाहन्छु मेरो आफ्नो धारणामा, किन म पनि अलिअलि त पढे लेखेको मान्छे हो, होइन त, अलिअलि भए पनि। त्यसले गर्दा मेरो आग्रह के छ भन्दाखेरि कुनै पनि संस्था देशमा विद्यमान छ भने त्यसलाई गभर्न गर्ने बडी भनेको युनिभर्सिटी हो। युनिभर्सिटीलाई दह्रो बनायौँ भने मात्रै शिक्षाको गुणस्तर स्तर बढ्छ, न कि कुनै आयोग थपेर। आयोग थप्दाखेरि के हो भन्दाखेरि कन्फ्रन्टेसन हुन्छ। युनिभर्सिटीले अब अहिले युनिभर्सिटीलाई गयो, होइन यो हामीले हेर्न सक्दैनौँ, आयोगमा जा भनिदिन्छ। आयोगमा गयो भन्छ होइन यो युनिभर्सिटीले हेर्ने भनिदिन्छ, होइन? त्यसले गर्दाखेरि अब म चाहिँ नि उहाँहरूले आफ्नो विवेक पुऱ्याएर हामी स्टेक होल्डरलाई राखेर मिटिङ गरौँ, चिकित्सा शिक्षा आयोगमा केही कुराहरू परिमार्जित गर्नुपर्छ कि होइन, या चिकित्सा शिक्षालाई चाहिँ नि युनिभर्सिटीलाई नै दह्रो बनाएर आयोग जति धेरै आयोग बनायौँ नि त्यति धेरै चाहिने के हुँदो रहेछ, कन्फ्रन्टेसन हुँदो रहेछ।
होइन, त्यहाँ मेरै साथीभाइहरू छन्, हामीलाई they are trying their best to help us. हामीलाई लाग्दैन उहाँहरूले हामीलाई दुःख दिनुभएको छ, तर पनि एउटा जिम्मेवार नागरिकको हिसाबले मैले भन्दा राज्यले पुनर्विचार गर्न मेरो विचारमा जरुरी छ जस्तो लाग्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.